अब एउटा मोबाइलको पछि लाग्यो।
कुइनाको के छ त्यो अहिले
कुइनामा त्यो भालाले हाने है।
यो खुकुरीले हाने, यो खुकुरीको चोट
खुकुरी लाने हो।
म्याडम खाने कि नखाने?
अहिलेदेखि पो दुख्न थाल्यो होला होइन है?
कति पऱ्यो सर?
बोल्नै सक्नुहुन्न,
सागर सर, सागर सर,
घाँटीको पछाडि ठुलो चोट लागेको छ।
पोखरा गएको बेलामा त म यो 5 किलो 10 किलो किनेर लिएर आउने क्या मार्न त्यहाँ।
कति पऱ्यो प्याटर्न? प्याटर्न खोल्न नजानेर मोबाइल पाएन र भन्छ नि, भोलिपल्ट चाहिँ हजुरलाई पनि पऱ्यो भने हामीलाई मोबाइल माग्न त पाइन्छ। शक्तिले
प्याटर्न खोलिदियो भने सबै इन्फर्मेसन लिन लाउँथ्यो।
प्याटर्न मोबाइल प्याटर्न खोल्न नजानेर के थाहा खोलेन नि, पुलिसले खोल्दैन।
अक्सिजन दिइरहनु भएको छ उहाँले।
चोर त कति हो भन्छ न।
अलिक कम भएको छ उहाँलाई,
भन्नु हुँदैन भनेर अघि आफै भन्ने, अहिले फेरि आफै उ गर्ने, त्यस्तो
ल छिटो गरिदिनु
अलिक कम भएको छ उहाँलाई।
नगर्नु है कि।
दर्शकवृन्द, हामी यो समय हाम्रो ज्ञानेन्द्र शाहीज्यूको अवस्थाको बारेमा बुझ्नको लागि यहाँ ट्रमा सेन्टरमा आएका छौँ। अहिले पनि उहाँ बेड रेस्टमै हुनुहुन्छ। डाक्टरको सल्लाह अनुसार 17-18 दिन बस्नुपर्ने कुरा बताउनु भएको छ। यहाँ यस्तो अवस्थामा रहनुभएको छ।
हुन्छ।
मोबाइल लिन पठाएको
एउटा पुरोहितलाई कुरा राख अनि उसले त दिइहाल्छ नि। मिटिङमा छ अरे, ऊ त एक घन्टा लाग्छ अरे।
आमामा कस्तो हुने गरी
अब
त्यो त म दालको खाने भने चाहिँ
भनेर नि
त्यो माथि त्यो अघि
यसको नङ चाहिँ छैन।
खबर गर होला नि त, मोबाइल दिने कि नदिने भनेर मिटिङमा।
नौै छ नि, पाउँदैन उ गर्नु।
के गर्दै होला, भर्खर पठाउँछु भनेपछि।
कतिको अवस्था भएछ। अहिले जुन ज्ञानेन्द्र शाहीको अवस्थाको बारेमा बताइदिनुहोस्।
ज्ञानेन्द्र शाही अहिले अस्पतालमा बसिरहँदा उसको जुन उमाथि भएको साङ्गीतिक हमला हैन सबै एकदम स्पष्ट छ। भाला, तरबार, रड, छड, ढुङ्गा, सिसा सबै कुरा प्रयोग गरिएको छ र त्यसको चोटले ऊ अझै पनि हेर्दाखेरि सामान्य जस्तो देखिए तापनि उसको अवस्था, उसले देखाउने प्रतिक्रिया हैन, खानपान, निन्द्रा सबै कुरालाई हेर्दाखेरि ऊ स्वस्थ छैन, ऊ अस्वस्थ नै छ। र मैले यहाँबाट भन्दाखेरि अहिले पनि डाक्टर साहबले भर्खरै राउन्ड सकियो, उसलाई एकदमै आरामको जरुरत छ, उसलाई धेरै भिडभाड नगर्ने, उसलाई एकदम पिसफुल इन्भाइरोमेन्टमा राख्ने, उसलाई निन्द्राको जरुरी छ, उसलाई खुवाउनु पर्यो, त्यही अनुसारको डाइटको जरुरी छ भन्ने खालको चाहिँ अहिले इन्स्ट्रक्सन दिनुभएको छ। र एउटा आँखा पनि अलिकति समस्या देखिएको भएर आँखाको अहिले हामीले कन्सल्टेसनको लागि डाक्टर साहबले लेखिदिनु भएको छ, आँखाको कन्सल्टेसनमा पनि हामी लैजाँदैछौँ। र सबभन्दा अहिलेको वातावरण, अहिलेको गतिविधि होइन, एउटा राज्य आतङ्क, एउटा लुटतन्त्र, एउटा एक मान्छेलाई पशुको जस्तो व्यवहार गर्ने एउटा दानवीय व्यवहार जुन देखाउनु भयो ज्ञानेन्द्र जस्तै भाइहरूले, अझै उमेरको हिसाबले भन्ने भने ज्ञानेन्द्रभन्दा अलिक परिपक्व भाइहरूले, मैले नामै लिएर भन्नुपर्दा त्यहाँनिर हाम्रो चितवनको वाइसिएलको संयोजक ईश्वर भाइ, मैले ज्ञानेन्द्र जस्तै देख्थेँ हिजोसम्म, म ज्ञानेन्द्र जस्तै लाग्थ्यो हाम्रो त्यहाँको वाइसिएलको संयोजक ईश्वर भाइलाई। म यहीँबाट अनुरोध गर्छु सबै भाइहरू यो देशको लागि तपाईँहरूले त जुन एउटा युवा शक्ति, युवा एउटा सचेतना अगाडि ल्याउनु भएको छ त्यसको लागि एकदमै म उच्च सम्मान गर्छु। तर यहाँहरूले कसैले गलत निर्देशन दिँदैमा, कसैले गलत उक्साहट गर्दैमा, कसैले केही भन्दैमा यहाँहरूले यस्तो एउटा दानवीय व्यवहार, एउटा मान्छेमाथि पशुलाई जस्तो व्यवहार चाहिँ कृपया नगरिदिनु होला। समय सधैँ बलवान कसैको पक्षमा पनि हुँदैन। आज तपाईँहरूले आफूलाई अत्यन्तै बलवान ठान्नुभयो होला, आज तपाईँहरूलाई सुरक्षाले निकै सुरक्षाले सुरक्षाकर्मी अथवा सुरक्षा सञ्जालले तपाईँलाई सहयोग गरेको तपाईँलाई अनुभूति भएको होला, पार्टीले हामीलाई संरक्षण छ भन्ने अनुभूति भएको होला। तपाईँहरूले अहिले जे गर्नुभयो यो एकदमै बिल्कुलै एकदमै गलत गर्नुभएको छ, अत्यन्तै घृणित काम गर्नुभएको छ, अत्यन्तै निन्दनीय काम गर्नुभएको छ। तपाईँको विज्ञप्ति पनि मैले हेरेँ होइन, तपाईँ यतिको सचेत युवाले भोलि चितवन बनाउँछु भनेर एउटा चाहिँ सपना बोकेको युवाले एउटा ज्ञानेन्द्र भनेको तपाईँकै आफ्नै भाइ जस्तो एउटा बच्चोलाई तपाईँको समूहले, तपाईँका दाजुभाइले, युवाहरूले, सानसाना भाइहरूलाई, सानसाना युवाहरूलाई उनीहरूको समेत भविष्य खतरामा पर्ने गरेर तपाईँले जुन परिचालन गर्नुभएको छ, जुन त्यहाँनिर अभिव्यक्ति दिनुभएको छ, जुन कुराकानी ल्याउनु भएको छ, यो चाहिँ तपाईँले सुधार्नुपर्छ। यो नै हो राजनैतिक शुद्धिकरण। अब हत्या गरेर, कसैलाई हिंसा गरेर, दादागिरी गरेर, गुन्डागर्दी गरेर, कसैको पैसा लुटेर, कसैलाई पिटेर, कसैलाई चुटेर यो देश बन्नेवाला छैन। न त यो देश बन्छ, न तपाईँ बन्नुहुन्छ, न तपाईँका सन्ततिले भोलि सुखले सास फेर्छन्। तपाईँले जति रिस्क मोलेर यो घटनाहरू, यस्ता खालका गतिविधिहरूलाई नेतृत्व गर्नुभएको छ भने त्यो रिस्क भोलि तपाईँलाई पनि हुनसक्छ। किनभने यो सञ्जालमा सानो बाख्रो खानेले ठुलो बाख्रो पनि बाँकी राख्दैन। त्यसकारण यो पनि सोच्नुहोला, सधैँ सबै समय सबैको सधैँ एउटै व्यक्तिको पक्षमा समय बलवान हुँदैन। एक अर्कामा किन पूर्वाग्रह लिनुहुन्छ, एक अर्कामा किन प्रतिशोध लिनुहुन्छ? ज्ञानेन्द्रले के चाहिँ भनेको छ? ज्ञानेन्द्रले कहाँनिर हतियार बोकेर तपाईँहरूलाई हमला गरेको छ? तपाईँको नेतालाई ज्ञानेन्द्रले मात्रै भनेको छ भ्रष्टाचार नगर। यो जुन नेपाल सरकारले दिएको बजेट हो, यो जनताको पैसा हो, जनताले तिरेको कर हो, यसलाई सही ठाउँमा सदुपयोग गरिदेऊ, जनताको लागि काम गर, त्यति भनेको त हो नि। तपाईँहरूले यसरी हमला गर्नुपर्ने आवश्यकता के थियो? वैचारिक बहस गर्नुहोस्। तपाईँहरूलाई हामीले 24 कोटीमा भेटेको हो, तपाईँले भन्नुभएको थियो नाकको डाँडी छुने, नाकको डाँडी ज्ञानेन्द्रले कहिल्यै पनि छोएको छैन ईश्वर भाइ, त्यहाँ पनि मैले भनेर हिँडेको, नाकको डाँडी ज्ञानेन्द्रले छोएको छैन, हामी पनि छुँदैनौँ, हामी हत्या हिंसा चाहँदैनौँ। हामीलाई पनि रिसमा कसैले बेद नपर्ने भन्ने कुरा फरक पाटो हो। त्यो लेनिन बाटोमा मूल सडकमा हिँड्दा तपाईँका भाइहरूले आएर उसलाई मुक्का लगाउँदा तपाईँहरू हेरेर बस्नुभयो। तपाईँहरूभित्र मानवता छैन? भोलि तपाईँ मानव भएर यो समाजमा तपाईँलाई यो समाज चाहिँदैन? यो मानव सञ्जालमा बसेर तपाईँले आफ्नो परिवार चलाउनु पर्दैन? किन सोच्नु हुँदैन तपाईँहरूले? किन यस्ता गतिविधि, किन यो अहङ्कार, किन यो हिंसक गतिविधिलाई चाहिँ अगालेर तपाईँहरूले दादागिरी देखाएर, गुन्डागर्दी देखाएर के समाज तर्सिन्छ भन्ने सोच्नु भएको छ? तपाईँहरूलाई यो मैले एकदम अभिव्यक्तिको रूपमा, खुल्ला रूपमा मैले पनि च्यालेन्ज गरेको छु। मलाई पनि डर लाग्दैन। हेर्नुहोस्, तपाईँसँग त म टेबल टकै गरेको छु। तपाईँलाई थाहा छ म एउटा स्वास्थ्य कर्मी हो। तपाईँकै बहिनीलाई समस्या पर्दा पनि म वकालत गर्ने मान्छे हो, म पैरवी गर्ने मान्छे हो। मलाई कसैको कुनै पार्टीले आकर्षण गर्दैन, झन्डाले आकर्षण गर्दैन। मलाई जहाँ अन्याय भयो, जहाँ अत्याचार भयो, जहाँ चाहिँ आतङ्क भयो, त्यहाँनिर मेरो आवाज पुग्छ। त्यसकारण मलाई झोले भन्नेहरूलाई पनि म खबरदार भन्न चाहन्छु। आस्थाको म सम्मान गर्छु, म माओवादीलाई पनि सम्मान गर्छु, एमालेलाई पनि सम्मान गर्छु, म प्रजातन्त्रवादी हो, प्रजातन्त्रवादीहरूलाई पनि सम्मान गर्छु। तर कुनै पनि वादीको नाममा, कुनै पनि वादको नाममा यो हत्या गर्ने, हिंसा गर्ने, महिला हिंसा गर्ने, अराजक गर्ने, आतङ्क मचाउने कसैलाई पनि हामी बाँकी राख्दैनौँ, तर विचारले बाँकी राख्दैनौँ। आउनुहोस् न, बहस गरौँ, छलफल गरौँ, वैचारिक बहस गरौँ। तपाईँहरू विवेक प्रयोग गर्नुहोस्। तपाईँहरू मान्छे हो, मानव हो, तपाईँहरू पशु होइन। पशुले पशुलाई मार्छ, पशुले पशुलाई खान्छ। तपाईँहरू मानव भएर एउटा मानव अस्तित्व, मानव पहिचान देखाएर समाजमा स्थापित हुनुहोस्। भोलि तपाईँ यो प्रजातान्त्रिक अभ्यासमा जाँदा, तपाईँ नेतृत्व बन्दै गर्दा, तपाईँको पार्टीले तपाईँलाई टिकट दिँदै गर्दा पनि त्यो समाजका व्यक्तिले तपाईँलाई भोट हालेर जिताउनको लागि, मैले तपाईँलाई भोट हालेर जिताउनको लागि ईश्वर रेग्मीजी ईश्वर रेग्मीको रूपमा, एउटा मानवको रूपमा स्थापित हुनुहोस्। हामी सम्मान गर्छौँ भाइ तपाईँलाई,
धन्यवाद छ तपाईँलाई समय
त्यति भन्न चाहन्छु।
धन्यवाद।
खालका कुराहरू भएको थियो होइन। होइन सर, हामी शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्छौँ, हामी कसैले केही गर्दैनौँ, हामी यो देशको समस्या भन्छौँ, हामी यो देश जनताको लागि बोल्छौँ भनेर भन्दाखेरि उहाँले गर्दै नगर्नु, गर्दै नगर्नु भन्नुभयो होइन। अनि हामी त्यस्तो केही पनि गर्दैनौँ भनेर पछि फेरि उहाँले ल ठिक छ नि त गर्नु भनेर भन्यो होइन। कार्यक्रम गर्नै लाग्दाखेरि हामी जुन बोलिरहेकै बेलामा चाहिँ त्यहाँ आएर चाहिँ माइक खोज्ने, त्यहाँ लठीचार्ज गर्ने, सबैलाई लखेट्ने, सिटी फुकेर प्रहरी दमन भएको छ। हाम्रो अर्को अभियन्ताहरूलाई पनि हातमा चोट लागेको छ, एउटाको हातै भाँचिएको छ। हाम्रो एकजना दिदी हुनुहुन्छ चितवनको ज्योति हमाल, उहाँले चाहिँ ज्ञानेन्द्र शाहीले यसरी छेक्दाखेरि होइन, रडले हान्दाखेरि यसरी छेक्दाखेरि उहाँको हातै भाँचिएको छ। उहाँ पनि अहिले चितवन मेडिकल कलेजमै हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ। अर्को हाम्रो अभियन्ता 15जना अभियन्ता हो नि त, सबै घाइते छन्, कोहीको खुट्टा भाँचिएको छ, कोहीको हात भाँचिएको छ, यस्तो छ।
हजुर, जस्तो ज्ञानेन्द्र शाहीमाथि त बारम्बार आक्रमण पहिला पनि भइरहेको हो होइन, तपाईँ पनि नेपालका लागि नेपाली अभियानमा एउटा लागिराख्नु भएको व्यक्ति हुनुहुन्छ, त्यो हिसाबले उहाँलाई एउटा सुरक्षा थ्रेट थियो, यो विषयमा अलिकति सोच्न पर्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई लागेको थिएन?
त्यस्तो त सुरक्षा त्यस्तो त लागेकै थिएन, किनकि अब अरू पनि धेरै ठाउँमा कार्यक्रम गर्न गएको हो होइन। चितवन चाहिँ के भयो भने चितवनमा चाहिँ अलिकति धेरैबाट फोनहरू पनि आएको थियो होइन, यो चाहिँ रेणु दाहालको एरिया हो है, प्रचण्डजीको एरिया हो यो भन्ने प्रकारका कुराहरू चाहिँ आएको थियो। यसमा सुरक्षित हुनुपर्छ। अनि हाम्रो अब भन्ने नै भएन कि अब यो देश र जनताको लागि बोल्दैमा चाहिँ हामी सुरक्षित हुनुपर्ने, गार्डहरू बोकेर हिँड्नुपर्ने नेताहरू जस्तो होइन, पुरा बडीगार्ड गाडी लिएर हिँड्नुपर्ने त्यस्तो हाम्रो केही पनि थिएन। हामी आफू आफू एक्लै एक्लै हिँडिरहेको थियौँ र त्यो बेला 15 जना अभियन्ता पनि हाम्रो ज्ञानेन्द्र शाहीसँग थियो। गाडी नै फोरेर उनीहरूले त रडले गाडीको सिसा नै फोरेर भित्र गएर हान्यो नि त, रगतै रगत गाडी भयो। हाम्रो गाडी त्यो हाम्रै गाडी हो है, हाम्रै अभियानको गाडी हो, हाम्रै दिदीहरूले हाम्रै अभियन्ताहरूले पैसा उठाएर लगेको गाडी थियो। त्यो गाडी पनि छेद विच्छेद भएको छ होइन, त्यो अहिले प्रहरी चौकीमा लगेछ क्यारे।
अब अन्त्यमा चाहिँ जस्तो ज्ञानेन्द्र शाहीलाई समर्थन गर्नुहुने देश विदेशका सबै नेपाली उहाँमाथि पछि यसरी अर्को आक्रमण भइराख्दाखेरि के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के आग्रह गर्न चाहनुहुन्छ जनतालाई, आम जनतालाई चाहिँ?
म चाहिँ सम्पूर्ण आम जनतालाई के आग्रह गर्न चाहन्छु भने जुन ज्ञानेन्द्र शाहीमाथि हिजो सुर्खेतमा पनि आक्रमण भएको थियो होइन, आज चितवनमा त्योभन्दा बढी आक्रमण भएको छ। त्यत्रो ग्रुपले 10-15 जना 20-25 जना नै होला त्यो ग्रुपले रडले ढुङ्गाले हानेर ज्ञानेन्द्र शाहीलाई, जुन उनीहरूको मार्ने प्लानिङ नै रहेछ क्या त्यो बेला चाहिँ। अलिकति एकान्त ठाउँमा अलिकति जङ्गलको बिचमा नै भएको भए चाहिँ अरू अभियन्ताहरूलाई पनि मारिदिने उसलाई पनि मारिदिने भन्ने प्लानिङ बनाएर रहेछ उनीहरूले होइन। तर त्यो चाहिँ अलिकति खुल्ला ठाउँमै भयो होइन। खुल्ला ठाउँमै त्यसरी हमला गर्नु त यो कस्तो एकदमै भनौँ न सोच्नुपर्ने बेला के। त्यसैले आम नागरिकले म के भन्न चाहन्छु भने अब तपाईँहरूको साथ अब जरुरी छ ज्ञानेन्द्र शाहीलाई, किनकि ज्ञानेन्द्र शाही आफ्नो निस्वार्थ भावनाले आफ्नो सब चिज त्यागेर आज यो देशलाई बचाउनुपर्छ, यो मुलुकलाई बचाउनुपर्छ र नेपाली जनताले दुःख पाउनु हुँदैन भनेर उहाँले आफ्नो आवाज उठाउँदाखेरि यो भ्रष्टाचारीहरूको पर्दाफास गर्दै गर्दाखेरि चाहिँ आज ज्ञानेन्द्र शाहीमाथि यति ठुलो आक्रमण भएको छ। यसमा हामी घोर विरोध गर्न चाहन्छौँ। सम्पूर्ण नागरिकले पनि यतिखेर विरोध गरिरहनु भएको छ। अब ज्ञानेन्द्र शाहीले तपाईँ हामी सबैजनाको साथ दिनु जरुरी छ। अब बोल्न पनि नपाउने अवस्था भइसक्यो। अझ यहाँ योबाट विचलित नभइकन हामीले ज्ञानेन्द्र शाहीले अब निरन्तर रूपमा साथ दिएर यस्ता भ्रष्टाचारीहरू जसले आक्रमण गर्न खोजेका छन् यिनीहरूको पर्दाफास गरेर यिनीहरूलाई कडाभन्दा कडा कारबाही गरेर कानुनी दायरामा ल्याएर छोड्नुपर्छ भन्न चाहन्छु।
एकपटक जस्तो चितवन आफै भरतपुर आफै चाहिँ अब त्यहाँको सुरक्षा संयन्त्र पनि अलिकति विवादास्पद एसपी हुनुहुन्छ दानबहादुर मल्लज्यू।
हजुर
अब त्यहाँ चाहिँ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको आफ्नै क्षेत्र परेको थियो, अब उहाँको आफ्नै सुपुत्री रेणु दाहाल नै त्यहाँको मेयर हुनुहुन्छ।
हजुर,
अनि ज्ञानेन्द्र शाहीमाथि त्यहीँ आक्रमण, नेपालका लागि नेपालीमाथि त्यहीँ आक्रमण, किनभने अलिक ज्यादा उहाँहरूले विरोध पनि त्यतैपट्टि गरिराख्नु भएको छ। यही कनेक्सन देख्नुहुन्छ तपाईँ?
त्यही होला, त्यही कनेक्सन हो। किनकि अब हाम्रो लेनिन विष्टजीले पनि त यही विरुद्धमा बोलिरहनु भएको थियो होइन, र ज्ञानेन्द्र शाहीले पनि त्यहाँका मेयरले कति भ्रष्टाचार गर्यो, कति चाहिँ बेरुजु गर्यो भनेर जुन लिस्ट लगेर जानुभएको थियो नि, त्यही थाहा पाउँछ, त्यही बदनाम हुन्छ भनेर चाहिँ जुन रेणु दाहालले नै बनाएको हो कि भन्ने आशंका हो सायद होइन, किनकि उहाँको एरिया हो नि त त्यो। चितवनका नेपाली नागरिकहरू जनताहरू यतिखेर उर्लिरहेका छन्। चितवन भनेको कुनै सानोतिनो ठुलो पनि होइन। हिजो रवि लामिछानेको केसमै देख्नुभयो होला, त्यति धेरै जमात चितवनमा भेटिएको थियो होइन। त्यसैले चितवनका हाम्रा दिदीबहिनीहरू र अर्को अभियन्ताहरू अब हामी खुकुरी लिएर आउनुपर्ने, अब हामी हतियार बोकेर आउनुपर्ने भएको छ अब यो चितवनमा भनेर चाहिँ उहाँहरू त्यस्तो आक्रोशित हुनुभएको छ होइन। जनतामा त्यो एक किसिमको आक्रोश पनि पैदा भएको छ। यदि यो सरकारले यो विरुद्धमा राम्रो छानबिन गरेन भने भोलि अब नेपालका नागरिकहरूले आफ्नो ठाउँबाट आफ्नो गाउँबाट हतियार लिएर उठ्नुपर्ने त्यो जरुरत गर्न दिनु भएन सरकारले। अब यसलाई छानबिन हुनु पर्यो, किनकि ज्ञानेन्द्र शाहीमाथि हिजो पनि आक्रमण भयो, भोलि ज्ञानेन्द्र शाही लेनिन विष्टमाथि माथि पनि त भएको छ नि, भोलि अरूमाथि पनि हुनसक्छ। कसको विश्वास, कसको भरोसा?
हजुर, thank you.
हस् हस्, धन्यवाद
अझै तपाईँले भन्न खोज्नु भएको रेणु दाहालकै प्रमुख हात हो यो आक्रमणमा भन्न खोज्नु भएको हो?
हजुर। त्यो अब धेरैले शङ्का गरेको विषय पनि हो होइन। त्यहाँ चितवनवासीहरूले पनि त्यसै भनिरहनु भएको छ, किनकि उहाँको अगाडि नै एसपी दानबहादुर मल्लजीले चाहिँ फोन गर्नुभएको थियो, कार्यक्रम नगर्नु है, तपाईँहरूमाथि हमला हुँदैछ भन्ने। त्यो पनि उहाँले भन्नु भएन कि दानबहादुरजीले चाहिँ कार्यक्रम मात्रै नगर्नु, आज कार्यक्रम नगर्नु, तपाईँहरूमाथि केही हुनसक्छ है भन्ने मात्रै भन्नुभयो कि उहाँले पहिला नै जानकारी दिनु पर्थ्यो नि त। यहाँ हुँदाखेरि पनि उहाँले चाहिँ आक्रमण गर्ने मान्छेले चाहिँ नसमाउने, उल्टो देश र जनताको लागि बोल्ने मान्छेले चाहिँ समाएर लग्ने त अझ यो त एकदमै ठुलो यो आक्रमण भएको छ ज्ञानेन्द्र शाहीमाथि। अवस्था त्यस्तो छ, उहाँ आँखाबाट आँसु मात्रै बरर झरिरहनु भएको थियो। अस्पताल पुग्दाखेरि उहाँ बोल्ने अवस्थामा अचेत अवस्थामा थियो, बेहोस अवस्थामा थियो होइन। त्यस्तो अवस्था बनाइदियो र लेनिन विष्टलाई त अझ चोट लागेन होइन, उहाँमाथि निकै ठुलो हमला भएको छ। त्यही लेनिन विष्टमाथि फर्स्ट आक्रमण लेनिन विष्टमाथि, त्यसपछि त्यही टिम गएर ज्ञानेन्द्र शाही कुन बाटो आउँछ भनेर चारैतिर घेरेर बसेको रहेछ क्या, चारैतिर केटाहरू होइन, कोही एक ठाउँमा 10-15 जना, एक ठाउँमा 10-15 जना, ती सबै त्यो टिमले चाहिँ ज्ञानेन्द्र शाहीमाथि हमला गर्यो।
जस्तो तपाईँ आफै चितवनमा हुनुहुन्थ्यो, कसरी घट्यो यो घटना चाहिँ? हामीले बिहान एउटा भिडियो हामीले नेपाल रविवारमा राख्यौँ, त्यो गाडीभित्र रड ढुङ्गा लगायतले तोडफोड भइरहेको, हानिरहेको, त्यो गाडीभित्र कतिजनाको समूह थियो र तपाईँहरू चाहिँ कता हुनुहुन्थ्यो?
गाडीभित्र हाम्रो 15 जना अभियन्तासँगै ज्ञानेन्द्र साई हुनुहुन्थ्यो। त्यो गाडी हाम्रै हो, त्यो तोडफोड हजुर हो।
होटल परिसरभित्रैको त्यो दृश्य
उहाँ हामी ग्लोबल हस्पिटल सरी ग्लोबल होटलभित्र हामी थियौँ। उहाँ चाहिँ त्यहाँबाट छिर्न मात्रै लागेको गेटमै त्यस्तो भएको हो होइन। त्यो जुन आक्रमण गर्ने टिम, त्यो भिडियोहरू पनि अहिले बाहिर आइरहेछ। 15-20 जनाको टिम छ त्यो होइन। तिनीहरूले चाहिँ जुन रड गरेको छ, प्रयोग गरेको छ ज्ञानेन्द्र साईमाथि, इट्टाले हानेको छ, गाडीको सिसाहरू सबै फोडिदिएको छ। त्यो हाम्रो अभियन्ताहरूले एक एक रुपियाँ 5-5 रुपियाँ जम्मा गरेर उठाएर लगेको गाडी हो त्यो होइन। र गाडी त अब मान्छेलाई नै त्यस्तो गरेपछि मार्ने नै प्लान बनाएको रहेछ कि उनीहरूले। कुनै एकान्त ठाउँमा अलिकति जङ्गलको छेउमै भएको भए चाहिँ ज्ञानेन्द्र साईको लास मात्रै